ॐ बालरविद्युतिमिन्दुकिरीटां तुङ्गकुचां नयनत्रययुक्तां स्मेरमुखीं वरदाङ्कुशपाशा भीतिकरां प्रभजे भुवनेशीम्। उदाउन थालेको सूर्यको जस्तो कान्ति भएकी, यानि कि उदाउँदै गरेको झुल्किँदै गरेको घामको जस्तो कान्ति भएकी, अर्धचन्द्रमा जडेको किरीट यानि कि मुकुट लगाएकी र उच्च उच्च कुच भएकी, तीन आँखाले शोभिएकी, मुस्कुराइरहने मुखमण्डल भएकी, वरद यानि कि वर दिने मुद्रा, अङ्कुश, पाश, अभय मुद्राले सुशोभित हात भएकी यस्ती भुवनेश्वरी देवीलाई म भजन गर्दछु, यानि कि म ध्यान गर्दछु भनेर यसरी यहाँ ध्यानमा भनिएको छ। अब यहाँ ऋषिले अगाडि गएर भन्दै हुनुहुन्छ, देव्या हते तत्र महासुरेन्द्रे, देवीद्वारा दैत्यपति शुम्भ यसरी मारिएपछि इन्द्रादि देवता अग्निलाई अघि लगाएर ती कात्यायनी देवीको स्तुति गर्न लागे। अब देवीको स्तुति गर्न थाले उनीहरूले। अब त्यसबेला अभिष्ट प्राप्ति हुनाले तिनको मुखकमल प्रफुल्लित भएको थियो र तिनको प्रकाशले दिशाहरू प्रकाशित भए। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। देवताहरूले अब यहाँ भन्न थाले, देवताहरूले स्तुति गर्न थाले। देवीले अब यसरी दैत्यहरूको वध गर्नुभयो नि त, दैत्यहरूको विनाश गरिसकेपछि देवताहरू अत्यन्त प्रसन्न भएका छन्। र अब इन्द्रादि देवताहरूले स्तुति गर्दै भने, हे शरणागतको पीडा हरण गरिदिने वाली हे देवी, हामी माथि प्रसन्न हुनुहोस्। हे सम्पूर्ण जगतकी आमा, हे सम्पूर्ण जगतकी माता, हे विश्वेश्वरी, यो विश्वकी के हजुर ईश्वरी हुनुहुन्छ, विश्वको रक्षा गर्नुहोला। हे देवी, तपाईँ नै चराचर जगतकी अधीश्वरी हुनुहुन्छ। यो सारा चराचर जगतका चाहिँ हजुर के हुनुहुन्छ, यो जगतको ईश्वरी हुनुहुन्छ। आधारभूता जगतस्त्वमेका, तपाईँ नै यस जगतकी एकमात्र आधार हुनुहुन्छ, अरू होइन, हजुर नै के हुनुहुन्छ, आधार हुनुहुन्छ, किनकि पृथ्वी रूपमा तपाईँ नै स्थित हुनुहुन्छ। हे देवी, तपाईँको पराक्रम कसैले पनि यहाँनिर तौलेर तौलिन सकिँदैन, अलङ्घनीय छ, पार नपाइसक्नुको हजुरको के छ, पराक्रम रहेको छ। हे देवी, तपाईँ नै जल रूपमा स्थित भएर जगतलाई तृप्त गर्नेवाली हुनुहुन्छ। जल पनि हजुर नै हुनुहुन्छ, थल पनि हजुर नै हुनुहुन्छ। हे ईश्वरी, हजुरलाई हामी बारम्बार प्रणाम गर्दछौँ। हाम्रो कार्य हजुरले सफल गरिदिनु भएको छ। आज ती दुष्टहरूको संहार भएको छ। हे देवी, त्वं वैष्णवी शक्तिरनन्त वीर्या विश्वस्य बीजं परमासि माया। तपाईँ अनन्त बल सम्पन्न वैष्णवी शक्ति हुनुहुन्छ। यस विश्वकी कारणभूता परामाया हजुर नै हुनुहुन्छ। हे देवी, तपाईले सारा जगत मोहित पारिराख्नु भएको छ। तपाई नै प्रसन्न भएपछि पृथ्वीमा मोक्ष प्राप्ति गराउनेवाला हजुर नै हुनुहुन्छ। हजुरको नाम स्मरण गर्नाले मात्र पनि व्यक्तिहरूले, मनुष्यहरूले मोक्ष प्राप्त गर्दछन्। विद्या समस्तास्तव देवी भेदा स्त्रियः समस्ता सकला जगतसु। हे देवी, सम्पूर्ण विद्याहरू तपाई नै भिन्न भिन्न रूपमा प्रकट भएर सम्पूर्ण विद्याका रूपमा हजुर नै यसरी हुनुहुन्छ, यानि कि सम्पूर्ण विद्याहरू तपाई नै हुनुहुन्छ। जगतमा जति स्त्री छन् ती सबै तपाईकै मूर्ति हुन्। ल हेर्नुहोस् कस्तो राम्रो स्तुति देवताहरूले गर्दैछन्। हे जगदम्बे, एउटी तपाईले नै विश्वलाई व्याप्त पारिराख्नु भएको छ। तपाईको स्तुति अब हामीले के गर्न सक्छौँ र? जति स्तुति गरे पनि त्यो अपुग्नै हुन्छ। तपाई नै स्तवन गरिने योग्य पदार्थभन्दा पनि परश्रेष्ठ तथा परावाणी हुनुहुन्छ। हजुर नै के हुनुहुन्छ? परावाणी पनि हुनुहुन्छ। हजुर त्यस्तो पदार्थ हो कि पदार्थभन्दा पनि पर हुनुहुन्छ, फेरि पदार्थ मात्र होइन, हजुर त्यस्तै हुनुहुन्छ। सर्वभूता यदा देवी स्वर्ग मुक्ति प्रदायिनी। जब तपाईँ सर्वस्वरूपा देवी स्वर्ग र मोक्ष प्रदान गर्नेवाली हुनुहुन्छ र हामीले जब हजुर मोक्ष प्रदान गर्नेवालीको रूपमा प्रकट हुनुहुन्छ नि, त्यो समयमा सबैलाई हजुरले मोक्ष दिनुहुन्छ। यानि कि तपाईँ नै के हुनुहुन्छ? मोक्ष प्रदान गर्नेवाली हुनुहुन्छ। अनि यही रूपमा तपाईँको स्तुति हामीले गरेका छौँ। तपाईँको स्तुतिको योभन्दा राम्रो उक्ति अरू के हुन सक्दछ र? अरू केही पनि हुन सक्दैन। त्यसै कारणले गर्दा तपाईँको स्तुति हामीले गरिराखेका छौँ। बुद्धि रूपले सबैका हृदयमा निवास गर्ने, बुद्धि रूपले सबैका हृदयमा निवास गर्ने र स्वर्ग एवं मोक्ष प्रदान गर्ने वाली पनि हे देवी हजुर नै हुनुहुन्छ। हजुर नै के हुनुहुन्छ? नारायणी देवी हुनुहुन्छ। हजुरलाई बारम्बार नमस्कार छ। स्वर्गापवर्गदे देवी नारायणी नमोस्तुते। अब यहाँनिर अगाडि गएर अझै राम्रो राम्रो स्तुतिहरू यहाँ देवताहरूले गर्दै हुनुहुन्छ। काला काष्ठादि रूपेण परिणाम प्रदायिनी। कला काष्ठ आदिको रूपमा क्रमशः परिणाम अवस्था परिवर्तनतिर लैजाने र विश्वको संहार गर्न समर्थ हे नारायणी, तपाईलाई बारम्बार नमस्कार छ। हे नारायणी, तपाईँ सबै प्रकारका मङ्गल दिने मङ्गलमय हुनुहुन्छ, मङ्गलमय हुनुहुन्छ। नारायण हजुर के हुनुहुन्छ? नारायणी रूपवाली हुनुहुन्छ। यस्ती देवीलाई बारम्बार नमस्कार गर्दछौँ हामी। यसरी यहाँनिर देवताहरूले स्तुति गरिराखेका छन्। हंस युक्त विमानस्थे ब्रह्माणी रूपधारिणी कौशाम्भक्षरिके देवी नारायणी नमोस्तुते। हे नारायणी, तपाईँ ब्रह्माणीको रूप धारण गरेर हंस जोतिएका विमानमा बस्ने र कुश मिश्रित जल छर्केर कल्याण गर्ने तपाईलाई बारम्बार नमस्कार छ। हे माहेश्वरी, माहेश्वरी हजुर नै हुनुहुन्छ। माहेश्वरी रूपले त्रिशूल, चन्द्रमा र सर्प धारण गर्ने तथा वृषभको पीठमा बस्ने हे नारायणी देवी हजुरलाई बारम्बार नमस्कार छ। मयूर कुकुट वृते महाशक्ति धरे नघे, मयूर र कालिजले घेरिरहने र महाशक्ति धारण गर्ने कौमारी रूपधारिणी हे निष्पापे हे नारायणी तपाईलाई बारम्बार नमस्कार छ। शङ्ख चक्र गदा र सारङ्ग धनुष रूप आयुधहरू धारण गर्ने वैष्णवी शक्ति रूपा हे नारायणी तपाईलाई बारम्बार नमस्कार छ। गृहीतोग्र महाचक्रे दंश्रोधृत वसुन्धरे, हातमा भयानक चक्र लिने, दारामा पृथ्वी उचाल्ने बाराही रूपधारिणी कल्याणमयी हे नारायणी तपाईलाई बारम्बार नमस्कार छ। भयङ्कर नृसिंह रूपले दैत्यहरूको वधका लागि उद्योग गर्ने र त्रिभुवनको रक्षामा संलग्न रहने हे नारायणी देवी तपाईलाई बारम्बार नमस्कार छ। किरीटिनी महावज्रे सहस्र नयनोज्ज्वले। अनि त्यस पछाडि निधारमा किरीट र हातमा वज्र धारण गर्ने, हजार नेत्रले गर्दा उद्दीप्त देखिने तथा वृत्रासुरको प्राण हरण गर्ने भएकी इन्द्र शक्ति रूपा हे नारायणी देवी तपाईलाई बारम्बार नमस्कार छ। शिवदूती रूपले दैत्यका महती सेनाहरूको संहार गर्ने र विकट गर्जना गर्ने हे नारायणी तपाईलाई बारम्बार नमस्कार छ। दाराले गर्दा विकराल मुख भएकी मुण्डमालाले विभूषित मुण्डमर्दिनी चामुण्डा रूपा हे नारायणी तपाईलाई बारम्बार नमस्कार छ। लक्ष्मी लज्जा महाविद्या श्रद्धा पुष्टि स्वधा ध्रुवा महारात्रि तथा महा अविद्या रूपा हे नारायणी हजुरलाई बारम्बार नमस्कार छ। मेधा सरस्वती वरा भूति बाभ्रवी रङ्गकी, भूतिको अर्थ हुन्छ के? ऐश्वर्य रूपा। अनि बाभ्रवी भनेको फुस्रो रङकी वा पार्वती, तामसी यानि कि महाकाली, नियता संयम परायणा, ईशा सबैकी अधीश्वरी रूपिणी हे नारायणी तपाईलाई बारम्बार नमस्कार छ।
सर्वस्वरूपा सर्वेशी, हजुर के हुनुहुन्छ? सर्वस्वरूपा हुनुहुन्छ, सर्वेश्वरी पनि हुनुहुन्छ हजुर। हजुर तथा सबै प्रकारका शक्तिहरूले सम्पन्न दिव्य रूपा हे दुर्गे देवी, सबै भयबाट हाम्रो रक्षा गर्नुहोस्। तपाईँलाई हाम्रो बारम्बार नमस्कार छ। हे कात्यायनी, यो तीन नेत्रले विभूषित तपाईँको सौम्य मुख सबै प्रकारका भयहरूबाट हाम्रो रक्षा गर्नेवाला रहेको छ र हजुरको यो सौम्य मुख सबै प्रकारका भयहरूबाट हाम्रो रक्षा गर्ने रहिरहोस्। तपाईँलाई बारम्बार नमस्कार छ। हे भद्रकाली, ज्वालाले गर्दा विकराल प्रतीत हुने भयङ्कर र समस्त असुरहरूको संहार गर्ने तपाईँको त्रिशूल हामीलाई भयबाट रक्षा गर्ने होस् र तपाईँको त्रिशूलले हाम्रो भय नाश गरोस्। हजुरलाई बारम्बार नमस्कार छ। हे देवी, आफ्नो ध्वनिले सम्पूर्ण जगतलाई व्याप्त पारेर दैत्यको तेज नष्ट गरिदिने यो घण्टा हामीहरूको पाप आमाले आफ्ना बालकको नजाति कामबाट रक्षा गरे झैँ रक्षा गरोस्। हामीहरूको यो पापलाई रक्षा गरोस्। हे चण्डिके, तपाईँको हातमा सुशोभित खड्ग जुन असुरहरूको बोसोले चर्चित छ, हाम्रो मङ्गल गरोस् त्यसले। हामी तपाईँलाई बारम्बार नमस्कार गर्दछौँ। हे माते, हे देवी, तपाईँ प्रसन्न भएर सबै रोग नष्ट पारिदिनुहुन्छ। तपाईँ प्रसन्न हुनुभयो भने हाम्रो सबै रोगहरू नष्ट हुन्छ। रिसाए सबै कामनाहरूको नाश पारिदिनुहुन्छ र जो तपाईँको शरणमा परिसकेका छन् तीमाथि विपत्ति आउनै सक्दैन। तपाईँको शरणमा गएका मानिस पनि अर्कालाई शरण दिने हुन्छन्, यस्ता हुन्छन्। तपाईँ यस्ती हुनुहुन्छ। हे देवी, हे अम्बिके, तपाईँले आफ्नो शरीर अनेक भागमा विभक्त गरेर अनेक प्रकारका रूपहरूले जुन यस बखत धर्मद्रोही दैत्यहरूको संहार गरिदिनु भएको छ, त्यस्तो काम अरू कसले गर्न सक्छ? अरू कसैले पनि गर्न सक्दैन। हे देवी, हजुर यस्तै हुनुहुन्छ। विद्याहरूमा ज्ञान प्रकाशित गर्ने शास्त्रहरूमा र आदिवाक्य वेदमा तपाईँ बाहेक अरू कसको वर्णन छ र? फेरि तपाईँ बाहेक अर्को कुन यस्तो शक्ति छ जसले यस विश्वलाई अज्ञानमय घोर अन्धकारबाट ममतारूपी खाडलमा निरन्तर खसालिरहेको होस्? जहाँ राक्षस महाविषधर सर्प, जहाँ शत्रु चोर डाकु डढेलो छ, त्यहाँ र समुद्रका माझमा पनि साथै रहेर विश्वको रक्षा हजुरले गर्नुहुन्छ जहिले पनि। हे विश्वेश्वरी, तपाईँ विश्वको पालन गर्ने र विश्वरूपा हुनुहुन्छ, त्यसैले सबै विश्वलाई धारण गर्नेवाली तपाईँ हुनुहुन्छ। तपाईँ भगवान विश्वनाथकी पनि वन्दनीय हुनुहुन्छ। जो व्यक्ति भक्तिपूर्वक तपाईँको सामुन्ने मस्तक निहुर्याउँछन् ती सम्पूर्ण विश्वलाई आश्रय दिने हुन सक्दछन्। हे देवी, प्रसन्न होइबक्सियोस्। जसरी अहिले असुरहरूको वध गरेर तपाईँले हाम्रो रक्षा गर्नुभएको छ, त्यसै गरी सदैव हामीलाई शत्रुहरूको भयबाट रक्षा गरिदिनुहोस्। सम्पूर्ण जगतको पाप नष्ट पारिदिनुहोस्। उत्पात र पापको फलस्वरूप प्राप्त हुने महामारी आदि ठुला ठुला उपद्रवहरू पनि नष्ट गरिदिनुहोस्। हे देवी, विश्वको पीडा हरण गर्ने वाली हे देवी, हामी तपाईँको शरणमा छौँ। हजुर प्रसन्न होइबक्सियोस्। त्रिलोक निवासीहरूको पूजनीय हे परमेश्वरी, सबैलाई वरदान दिनुहोला। अब यति देवताहरूले भनिसकेपछि देवीले अगाडि गएर भन्नुहुन्छ, वरदाहम सुरगणा वरम यन्मनसेच्छथा। हे देवता हो, म वर दिन तयार छु, के माग्नुहुन्छ? तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग। के माग्न चाहन्छौ ल माग। संसारको निम्ति उपकारक त्यो वर म अवश्य दिनेछु। सबैको कल्याण गर्ने खालको वर माग। देवताहरूले भन्दछन् अगाडि गएर, हे सर्वेश्वरी, तपाईँ यसै प्रकार तिनै लोकका समस्त बाधा शान्त गरेर र हाम्रा शत्रुहरूको नाश गर्दै रहनु। हामी यही माग्छौँ कि सबै प्रकारका बाधाहरूलाई नाश गरिदिनु र हाम्रो रक्षा गरिरहनु। देवीले अगाडि गएर भन्नुहुन्छ, हे देवता हो, वैवस्वत मन्वन्तरको 28औं युगमा शुम्भ र निशुम्भ दुई दैत्य उत्पन्न हुनेछन्। अब यहाँ फेरि भगवतीले भन्दै हुनुहुन्छ, अनि म नन्दगोपका घरमा उनकी पत्नी यशोदाको गर्भबाट अवतीर्ण भई विन्ध्याचलमा गएर बस्नेछु र उक्त दुवै असुरको नाश गर्नेछु। म नाश गर्नेछु। यिनै शुम्भ र निशुम्भ दैत्य उत्पन्न हुनेछन्।
म अनि अत्यन्त भयङ्कर रूपले पृथ्वीमा अवतार लिई म वैप्रचित्त नामका दानवहरूको वध पनि गर्नेछु। त्यो समयमा ती भयङ्कर महादैत्यहरूलाई भक्षण गर्दा मेरा दाँत अनारको फुल जस्तै राता हुनेछन्। अनि स्वर्गमा देवता र मर्त्यलोकमा मनुष्यहरू पनि सदैव मेरो स्तुति गर्दै मलाई रक्त दन्तिका भनेर पुकारिरहनेछन्। म त्यस्ती हुनेछु। अनि फेरि जब पृथ्वीमा 100 वर्ष पानी पर्ने छैन र पानीको अभाव हुनेछ, त्यस बखत मुनिहरूले स्तुति गरेपछि म पृथ्वीमा अयोनिजा रूपमा प्रकट हुनेछु अनि 100 नेत्रले मुनिगणलाई हेर्नेछु। अतः मनुष्य शताक्षी नामले मेरो त्यस पछाडि कीर्तन गर्नेछन्। हे देवताहरू हो, त्यस बखत म आफ्नो शरीरबाट उत्पन्न शाकद्वारा संसारको भरण पोषण गर्नेछु। जबसम्म पृथ्वीमा पानी पर्ने छैन तबसम्म त्यही शाकले प्राणको रक्षा गर्नेछु। तब ती प्राण धान्नेहरूले त्यस बखत पृथ्वीमा शाकम्भरी नामले मेरो ख्याति गाउनेछन् र त्यसै अवतारमा म दुर्गा नामक महादैत्यको वध पनि गर्नेछु। त्यो समयमा त्यसले मेरो नाम दुर्गा, त्यस पछाडि मेरो नाम दुर्गा देवीको रूपमा प्रसिद्ध हुनेछ। फेरि म जब भीमा रूप धारण गरेर मुनिहरूको रक्षाका निम्ति हिमालयमा बस्नेछु र राक्षसहरूको भक्षण गर्नेछु, त्यसबेला सबै मुनिहरू नतमस्तक भएर मेरो स्तुति गर्नेछन् अनि मेरो नाम भीमा देवीको रूपमा विख्यात हुनेछ। त्यसबेला अरुण नामक दैत्य तिनै लोकमा उपद्रव गर्नेछन्। अरुण नाम गरेको दैत्य हुनेछ त्यो समयमा। तब म तिनै लोकको हित गर्नका निम्ति 6 खुट्टा हुने असङ्ख्य भ्रमराहरूको रूप धारण गरेर त्यो दैत्यको वध पनि मैले गर्नेछु। त्यो समयमा अवश्य पनि मैले वध गर्छु। त्यो बेला सबैजना मलाई भ्रामरी नामले मेरो स्तुति गर्नेछन्। त्यसै गरी जब जब संसारमा दानवी बाधा उपस्थित होला तब तब अवतार लिएर म शत्रुहरूको संहार गर्नेछु भनेर यसरी देवीले भन्नुभएको छ। अब भोलि अरू प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती माताको जय।